मेरो ट्रेडिङ क्लबद्वारा आयोजित नेप्से अपडेट कार्यक्रममा यहाँहरूलाई हार्दिक नमस्कार एवं स्वागत गर्न चाहन्छु। सदा चाहिँ हामी नेप्से अपडेट लिएर यहाँहरूको सामु उपस्थित भइसकेका छौँ। प्रत्येक दिनको 8 बजे, साँझको 8 बजे यही समयमा यही जुम आइडीबाट हामी यहाँहरूको सामु नेप्से अपडेट लिएर आउने गर्दछौँ। यहाँहरूलाई के जानकारी गराउँछौँ भन्दा यो हाम्रो नेप्से अपडेटको प्रमुख उद्देश्य भनेको सिकौँ र सिकाउँ हो। आफूले जानेको कुरा अरूलाई सिकाउनु नै हाम्रो प्रमुख उद्देश्य हो। यो अभियानमा जोटिदिनु भएकोमा यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी हामीले बजारलाई कुनै पनि प्रभावित पार्ने खालको कार्यक्रम र गतिविधि गर्ने छैनौँ, यो हाम्रो प्रतिबद्धता हो। त्यस्तै गरेर हामीले किनेका सेयरहरूको विज्ञापन गर्न पनि हामीले यो कार्यक्रम सञ्चालन गरेका होइनौँ। त्यस्तै गरेर म यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भन्दा मेरो ट्रेडिङ क्लब यो एउटा सेयर मार्केटको एउटा ग्रुप हो, हामी इन्भेस्टरहरूको एउटा ग्रुप हो। यो क्लबको मेन थिम भनेको लर्निङ, सेयरिङ एन्ड अर्निङ रहेको छ। साथीहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दा स्क्रिनमा देखिराख्नु भएको यो हाम्रो युट्युबको अफिसियल युट्युबको अथोराइज युट्युब च्यानल हो। यहाँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनका लागि म अनुरोध गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण जानकारी, सेयर बजार एउटा जोखिमको क्षेत्र हो। तपाईँहरूले लगानी गर्नुभन्दा अगाडि विभिन्न अध्ययन तथा आफ्नो रिस्क क्यापासिटीको अध्ययन गरेर मात्र लगानी गर्नुहोला। हामीले यहाँ नेप्से अपडेट अन्तर्गत एनालाइसिस गर्ने सेयरहरू अध्ययनको लागि यहाँहरूलाई टेक्निकल एनालाइसिस सिकाउने क्रमका लागि एउटा यो जानकारीमूलक मात्र हो। यो भिडियो हेरेर अथवा यो अपडेटबाट यहाँहरूले लगानी नगर्नुहोला। लगानी गर्नभन्दा अगाडि आफ्नो स्वविवेक पनि प्रयोग गर्नुहोला। आजको नेप्से अपडेट सुरु गरिदिनु हुनका लागि सहकर्मी मित्र दीप सुवेदीज्यूलाई म अनुरोध गर्न चाहन्छु।
हुन्छ सर, धन्यवाद। मेरो ट्रेडिङ क्लबको यस नेप्से अपडेट कार्यक्रममा उपस्थित सम्पूर्णलाई नमस्कार भन्दै म आजको सर्ट अपडेट प्रस्तुत गर्न चाहन्छु। हामीले विगतका धेरै दिन अगाडिबाटै तपाईँहरूले गर्ने लगानीको सन्दर्भमा हाम्रो केही तपाईँहरूलाई सुझाव दिनको निमित्त र धेरै लस नहोस् र कमाउँदाखेरि पनि अरूको तुलनामा तपाईँले धेरै कमाउन सक्नुहोस् भन्ने उद्देश्यको साथ हामी यो नेप्से अपडेट लिएर आउने गरेका छौँ। हामीले भनेका कुराहरू तपाईँले मान्नुपर्छ भन्ने छैन। हामीले जे देख्छौँ, हाम्रो एनालाइसिसले जे देख्छ हामी त्यो बताउँछौँ। सरले अघि भनिसक्नु भएको छ, हाम्रो कुनै उद्देश्य, कुनै निश्चित लक्ष्य लिएर अथवा स्वार्थ लिएर हामीले यो कार्यक्रम सञ्चालन गरेका छैनौँ। पक्कै पनि नयाँ लगानीकर्ताहरूलाई दोस्रो बजारमा लगानी गर्दाखेरिका विविध झन्झटहरू र लगानी गरिसकेपछिको अवस्थामा आउने विभिन्न इमोसनहरूलाई कसरी कन्ट्रोल गर्ने र ती इमोसनहरूलाई कन्ट्रोल गरेर बढी क्षति हुनबाट कसरी जोगिने र बढीभन्दा बढी नाफा कसरी कमाउन सकिन्छ भन्ने कुराको ज्ञान दिनु नै मुख्य लक्ष्य हो भने यसको उद्देश्य चाहिँ सरले भनिसक्नु भएको छ। हाम्रो चाहिँ लर्निङ प्लस सेयरिङ अनि त्यसपछि अर्निङ, यो तिन चिजहरू हाम्रो चाहिँ उद्देश्य रहेको छ। सोही अनुसारै आजको हामी नेप्से अपडेट लिएर उपस्थित भएका छौँ, जस अन्तर्गत आजको नेप्सेमा केही धेरै अङ्कले घटेको मार्केट एकाएक बाउन्स भएर लगभग हरियो हुने स्थितिसम्म आइपुग्न लागेको अवस्था थियो, तैपनि अन्तमा 4 अङ्क माइनस भएर मार्केट बन्द भएको छ। र हामीले मार्केट आज कहाँसम्म पुगेको थियो भनेर हेर्ने हो भने लगभग 2781-82 सम्मको अवस्थामा आज मार्केट झरेको पाउँछौँ। तपाईँहरूले वाच गर्नुभयो होला राम्रोसँग। आजको मार्केटलाई नजिकबाट हेर्दाखेरि तपाईँको तल्लो बिन्दु भनेको 2782, 2782.21को अङ्कसम्म मार्केट आज झरेको थियो र त्यसपछि लगत्तै मार्केट माथि उक्लिएको अवस्था हामी देख्छौँ। र एक मिनटको क्यान्डल चार्टबाट हेर्ने हो भने लास्ट मिनटमा अलिकति राम्रो चाहिँ अप भएको हामी देख्न सक्छौँ। र यसको अर्थ हामीले हिजो अस्ति भन्ने कुराहरूबाट आजको नेप्सेको इन्डेक्सले के डिसिजन चेन्ज गर्नुपर्ने भयो कि भएन भन्ने कुरा नै आजको अपडेट हो। नत्र भने हामीले भनिरहेका छौँ नेप्से थोरै करेक्सनको फेजमा छ। यो करेक्सन भनेको 70-80 अङ्कसम्मको पनि हुनसक्छ भनेका थियौँ। सोही अनुसारै आज अलिकति बढी करेक्सनै भएको थियो। हामीले त भन्न त भनेका थियौँ लगभग 2750को लाइनसम्म पनि आउन सक्छ भनेका थियौँ, तर 2782बाटै मार्केट फर्किएको छ। यो चाहिँ लगानीकर्ता, लगानी गरिसकेका व्यक्तिहरूको लागि सुखद समाचार हो, किनभने लगभग 2800 भन्दा तल मार्केट रोकिन नमानिरहेको अवस्थामा अब टुमारो अनवार्ड मार्केट माथि जाने चाहिँ आश गर्न सक्छौँ। त्यसो त हामीले एउटा सपोर्ट लाइनलाई 2750 मानेका छौँ भने टेक्निकल्ली भोलि अथवा सन्डे कुनै न कुनै दिन एकचोटि फेरि त्यो पोइन्ट छोएर फेरि फर्किन पनि आउन सक्छ, किनभने आजको कारोबार रकमले हामीलाई खासै भन्ने हो भने त्यति धेरै पोजिटिभ भइहाल्नुपर्ने अवस्था देखाएको छैन। कारोबार रकम जम्मा 5 अरब 83 करोडको भएको कारणले गर्दाखेरि अहिलेको यो फेजको भनेको लोएस्ट नै हो र कारोबार रकम लोएस्ट मार्केट रेड हुँदाको सिचुएसनमा हामीले चाहिँ राम्रै मान्नुपर्छ। लगानी गरेर बसेका व्यक्तिहरूले बेच्न नचाहिरहेको अवस्था पक्कै पनि हामीले यो मार्केटको टर्नओभरले इन्डिकेट गर्छ। त्यसो हो भने अब हाम्रो पोजिसन हिजो अस्ति हामीले भन्ने गरेको पोजिसनमा के चेन्ज आउन सक्छ, के चेन्ज गर्न सक्छौँ, के स्ट्राटेजी बदल्न सक्छौँ भन्ने कुरा नै आजको नेप्से अपडेट हो। किनभने हामी सबै कुराहरू आज नै बताउँदैनौँ, हिजो अस्ति नै बताएका कुराहरू नै निरन्तर हुनेछन् र आजको दिनमा तपाईँले चेन्ज गर्नुपर्ने कुनै खासै त्यस्तो स्ट्राटेजी म देख्दिनँ। मैले भनिरहेको छु राम्रो कम्पनीहरूलाई छानी छानी तपाईँले सिलेक्ट गरी गरी थोरै थोरै किताहरू किन्दै जानुहोस् नै भनेका थियौँ हामीले र सोही नै गर्ने हो। र आशा गरौँ अबको नेप्सेको करेक्सन भनेको एकदमै सीमित दिनमा सिद्धिँदैछ। अब एक दुई दिनमै यो नेप्सेको करेक्सन सकिँदैछ, जसबाट हामीले वाच गर्ने बेला मात्रै आउँदैछ, किन्ने बेला सकिएर वाच गर्ने बेला मात्रै छिटै नै आउँदैछ। त्यस कारणले गर्दा तपाईँले यही समयमा नै हो, यो बेला नै छानी छानी किन्ने हो। मार्केट बढेको बेलामा त हामी हेरेर बस्ने हो। त्यसकारण अझै पनि बाई गर्ने अपर्च्युनिटी हुनसक्छ भन्ने कुरा आजको मार्केटको इन्डेक्सले पनि इन्डिकेट गर्छ। आज नै युजन भएर माथि जान्छ कि भन्ने पनि आशंका थियो, जुन एग्रेसिभ रूपमा मार्केट घटिरहेको थियो। हामीले अगाडि भन्ने गरेका छौँ न्युटनको थर्ड ल अफ मोसन अनुसार जति एग्रेसिभ रूपमा मार्केट डाउन जान्छ त्यति नै एग्रेसिभ रूपमा रिटर्न हुने यो मार्केटको जुन एउटा ब्युटी छ त्यही अनुसारै मार्केट छिटो छिटो तल झऱ्यो भने अब छिटै फर्किन्छ भन्ने हिसाबले आशावादी बढी पनि हुन सकिन्छ। र यो कुरा बुझेका छौँ भने हामी मार्केट छिटो घट्यो भन्दैमा बेचेर बजारबाट बाहिरिँदैनौँ। यदि यो कुरा ख्याल नगर्नुहुने लगानीकर्ता हुनुहुन्थ्यो भने सम्भवतः आज एकदमै एग्रेसिभ रूपमा मार्केट घटिरहेको बेलामा उहाँहरूले बेच्नुभयो भने पक्कै पनि उहाँहरूले ठुलो पीडा बोध गर्नुहुनेछ भोलि टुमारो अनुवाद मार्केट बढेको सिचुएसनमा। र आजै मार्केट फर्किएको अवस्था, धेरै अङ्कले घटेको बजार फेरि फर्किएको अवस्थामा पक्कै पनि बेचिसक्नेहरूको लागि यो पीडादायी अवस्था नै हो। त्यसकारण मार्केट छिटो छिटो घट्यो भन्दैमा हामी आफ्ना स्टकहरू बेचेर अब त्यस पछाडि अब फेरि मार्केटलाई हेरेर बस्ने सिचुएसन चाहिँ बनाउनु हुँदैन। हामी इन्भेस्टर हौँ अथवा ट्रेडर हौँ, मार्केट अगाडि पनि यसरी नै घट्ने र यसरी नै बढ्ने गरेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ भन्ने कुरा आजको मार्केटले पाठ सिकाएको छ। त्यस कारणले गर्दा राम्रा कम्पनीहरू सेल नगर्नुहोला, सक्नुहुन्छ भने थप्दै जानुहोला। मार्केटको इन्डेक्सले आज त्यही बतायो। त्यस्तै गरेर सब इन्डेक्सहरूलाई आज निहाल्दाखेरि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा मोस्ट अफ सेक्टरहरू, मोस्ट अफ स्टकहरू आज ग्रिन भएको देख्छौँ। यसको अर्थ डेभलपमेन्ट ब्याङ्कमा करेक्सन लगभग सकिएको हो कि भन्ने एउटा भान पनि परेको छ। धेरै एउटा बाहेक लगभग सबैजसो डेभलपमेन्ट ब्याङ्कहरू आज हामी ग्रिन देख्छौँ, बढेको देख्छौँ। यस्तै कमर्सियल ब्याङ्कहरू पनि एक दुईवटा तिनवटा बढेको अवस्था र बाँकी रहेका लगभग सातवटा चाहिँ यथावस्थामा घट्न पनि नसकेको र बढ्न पनि नसकेको अवस्थामा देख्न सक्छौँ भने अन्य कमर्सियल ब्याङ्कहरू स्टिल करेक्सनमै छ, तर अङ्क साह्रै थोरै अङ्कले मात्रै करेक्सन अथवा रातो भएको अवस्था देख्न सक्छौँ।
यसको अर्थ कमर्सियल ब्याङ्कहरू पनि अब घट्न मानिरहेको छैन भन्ने कुरा यसले इन्डिकेट गर्छ। त्यस्तै माइक्रो फाइनेन्स सेक्टरमा अलिकति पोजिटिभ थियो, योभन्दा अघिल्ला दुई दिनहरूमा हामी अलिकति सिग्नल ग्रिन देखेका थियौँ र आजको दिनमा हेर्ने हो भने माइक्रो फाइनेन्सका थोरै स्क्रिप्ट मात्रै बढेको देख्छौँ, 7वटा स्क्रिप्ट बढेको, दुईवटा स्क्रिप्टहरू एज it is अवस्थामा देख्छौँ भने अन्य स्क्रिप्टहरू खासै बढ्न नसकेको र अझै स्टिल वेट एन्ड सीमा बसिरहेको जस्तो हामीले चाहिँ माइक्रो फाइनेन्स सेक्टरलाई पनि देख्न सक्छौँ। र त्यस्तै गरेर हाइड्रो पावर सेक्टरमा फेरि एकचोटि बुल फर्किन लागेको हो कि भन्ने पनि भान परेको छ। मोस्ट अफ सेक्टरहरू रातो हुने भन्दा हरियो हुने स्टकहरू धेरै भएको कारणले गर्दाखेरि अब फेरि हाइड्रो सेक्टरमा केही समय बुल आउने हो कि, केही मार्केट माथि जाने हो कि, यो स्टकहरू अलि बढ्ने हो कि भन्ने सिनारियो पनि देखाएको छ। त्यस्तै गरेर इन्भेस्टमेन्ट कम्पनीहरूमा दुईवटा एनआरएन र एचआइडिसिएल पोजिटिभ देख्छौँ। त्यस्तै गरेर अदर सेक्टरमा पनि दुईवटा कम्पनीहरू नै पोजिटिभ देखिन्छ भने त्यसपछि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ कम्पनीमा बिएनटी बाहेक अन्य कम्पनीहरू पनि ग्रिन देख्छौँ। त्यस्तै फाइनेन्स सेक्टर भने आज लगभग बुलिस सेक्टरमा प्रवेश गरेको हो कि भन्ने सिनारियो देखाएको छ। पक्कै पनि हो, हाम्रो फाइनेन्स सेक्टरहरू अलि धेरै नै पर्सेन्टेजमा घटेको अवस्थाको कारणले गर्दाखेरि रिबाउन्स हुन खोजेको हो जस्तो चाहिँ आजको सिनारियोले देखाएको छ र हाइड्रो फाइनेन्स सेक्टरहरू धेरै अङ्कले नै बढेको देखिएको छ। केही सेक्टरहरू, केही स्टकहरू त भने लगभग 10%ले समेत बढेको हामीले देखेका छौँ। यसको अर्थ फाइनेन्समा धेरै घटिसकेको अवस्थामा फेरि लगानीकर्ताहरू आकर्षित भएको भन्ने कुरा यो स्टकको सिचुएसनले देखाउँछ। त्यस्तै नन लाइफ सेक्टरहरू पनि मोस्ट अफ आधा जति नै नन लाइफ सेक्टरहरू ग्रिन भएको पाउँछौँ र अब इन्सुरेन्स सेक्टरमा पनि क्रमशः अब फेरि पालो इन्सुरेन्सको आउने हो कि भन्ने पनि व्यक्तिहरूको सोच भएको हुनसक्छ। आजको मार्केटले त्यसलाई इन्डिकेट गर्छ। लाइफ इन्सुरेन्स सेक्टरहरूमा दुईटा, एउटा ग्रिन छ, एउटा एज it is छ भने अन्य सेक्टरहरू खासै बढ्न सकेको छैन। तर लाइफ इन्सुरेन्स सेक्टरको पनि घटेको मात्रा हेर्दाखेरि अब यसमा पनि छिटै नै बुल आउन सक्छ भन्ने कुरा पनि यहाँबाट बुझ्न सकिन्छ। प्रमोटर सेयरहरू मोस्ट अफ स्टकहरू ग्रिनमा छन् भने केही स्टकहरू, तिनवटा स्टकहरू हामी रेडमा देख्छौँ, घटेको देख्छौँ। त्यस्तै म्युचुअल फन्डहरू लगभग 4वटा बढेको अवस्थामा, एउटा एज it is अवस्थामा भने म्युचुअल फन्डहरू अरू बाँकी रहेका स्टिल करेक्सनको फेजमा र त्यस्तै डिभेन्चरहरू केही बढेको र अन्य घटेको अवस्था देखाउँछ। यसको अर्थ आजको मार्केटलाई हामी मिश्रित रूपमा व्याख्या गरिरहनु पर्दाखेरि आजको मार्केट भनेको तल झर्न नसकेको अवस्थामा व्यक्तिहरू अब कुन सेक्टरमा बुल आउला अथवा कुन सेक्टरले अब लिड गर्ला भन्ने कुराको आधारमा नै व्यक्तिहरूले आफ्नो डिसिजन गर्न नसकेको अवस्थामा आफूले रोजेर मन परेका कम्पनीहरू किनिरहेको अवस्था पनि हामीले चाहिँ आजको सिनारियोबाट बुझ्न सक्छौँ। यसको अर्थ अब भोलिका दिनबाट अथवा टुमारो अनवार्ड नै हामी मार्केट फेरि फर्कन सक्छ कि उही लयमा आउन सक्छ कि भन्ने कुरा आजको चाहिँ मार्केट सिनारियोबाट बुझ्न सक्छौँ। जसलाई हामी 5 मिनटको क्यान्डल चार्टबाट हेर्ने हो भने भोलिको मार्केटलाई केही आकलन गर्न सक्छौँ। जस्तो 5 मिनटको क्यान्डल चार्टबाट हेर्दाखेरि हामी के पाउँछौँ भने तपाईँको एमएसिडीले एउटा ग्रिन सिग्नल अलरेडी दिइसकेको र यो ग्रिन सिग्नल दिइसके पछाडि अब हामी बाइङ जोनमा प्रवेश गरेका छौँ भन्ने कुरा नेप्सेको इन्डेक्सले इन्डिकेट गर्छ। र त्यस्तै गरेर तपाईँको आरएसआईले पनि अब मार्केट बढ्ने चाहिँ सिम्टम देखाइरहेको छ भने लास्ट 5 मिनटमा राम्रो भोल्युम आएको कारणले गर्दा, हुन त टोटल टर्नओभर राम्रो आफैमा छैन, र अन्तिम 5 मिनटमा भने केही टर्नओभर राम्रो भएको अथवा केही व्यक्तिहरू बढी किन्न खोजिरहेको वा बजारमा अलि बढी आशावादी हुन खोजिरहेको जस्तो चाहिँ इन्डिकेट हामीले चाहिँ यसले गरेको देख्छौँ। त्यसो त भोलिका दिनमा फेरि पनि मार्केट 2782 भन्दा तल जाँदैन भन्न त सक्दैनौँ, तर हामीले भोलि फेरि एकचोटि 2780 र 82तिर फेरि मार्केटले टच गरेर फर्किने हो कि भन्ने पनि हामीलाई चाहिँ मार्केटको यो आजको चाहिँ क्यान्डल स्टिक प्याटर्न हेर्दाखेरि त्यो बुझ्न सक्छौँ। यसको अर्थ तलमाथिको सिचुएसनमा हामीले अगाडि भने जस्तै 2750 लेभलमा पनि आउन सक्छ, त्यो आफ्नो ठाउँमा छ, नत्र भने केही करेक्सन हुँदै मार्केट टुमारो अनुहार नै बढ्न पनि सक्छ। हामीले वेट एन्ड सीमा नै बस्ने हो। हामीले त्यस्तो कुनै एग्रेसिभ डिसिजन लिने बेला भएको छैन। हामीले अघि नै भनिसकेको छु कि मैले कि तपाईँहरूले जसले जुन डिसिजन लिनुहोस् भनेको थिएँ त्यही डिसिजनबाट तपाईँ विचलित नहुनुहोस्। त्यही डिसिजन अन्तर्गत नै राम्रा कम्पनीको स्टकहरू होल्ड गरेर नै राख्नुहोला। त्यस्तै 1 आवरको क्यान्डल स्टिक प्याटर्नबाट हेर्दाखेरि हामीले टाइम फ्रेमलाई 1 आवर राख्ने हो भने यसको सपोर्ट 2700 लगभग 53 हुन आउँथ्यो, तर मार्केट फर्किएको अवस्था त्यही 2782 83बाटै मार्केट फर्किएको अवस्थाको कारणले गर्दाखेरि र अहिले मार्केट एउटा राम्रो सपोर्ट एरियामा छ र 1 आवरको प्याटर्न हेर्दाखेरि अब मार्केट चाहिँ लगभग 2822बाट माथि गयो भने माथि बढ्छ भन्ने कुरा यसले इन्डिकेट गर्छ। त्यसकारण तपाईँले आज जुन मार्केट अडिएको छ 23मै अडिएको छ र 23 भनेको 22 भन्दा एक अङ्क माथि भएको कारणले गर्दाखेरि लगभग 1 आवरको क्यान्डल स्टिक प्याटर्नबाट हेर्दाखेरि मार्केट अब बढ्नुपर्छ भन्ने कुरा इन्डिकेट गर्छ। यसको अर्थ भोलि मार्केट फर्स्ट आवरमा बढ्नुपर्छ भन्ने कुरा यसले बताउँछ। र यसले चाहिँ एमएसिडीमा एउटा नेगेटिभ क्रसओभर दिए पनि यसले चाहिँ मुभमेन्ट माथि जान सक्ने भन्ने खालको इन्डिकेट पनि गरेको कारणले गर्दाखेरि टुमारो अनवार्ड अथवा भोलिको पहिलो कारोबार, पहिलो घन्टाको कारोबारमा मार्केट ग्रिन हुने सङ्केत यसले गर्छ। त्यस्तै गरेर वान डेकोमा हेर्ने हो भने हामीले हेर्ने भनेको वान डेकोमा हो। सर्ट टर्म ट्रेडको लागि हेर्न सक्छौँ हामीले, 5 मिनट्सको 1 आवरको पनि हेर्न सक्छौँ क्यान्डलस्टिक प्याटर्नलाई हेर्दाखेरि। तर हामीले डे वाइज हेर्ने हो भने बढी अलिकति विश्वसनीय डे वाइज नै हुन्छ। र डे वाइजलाई हेर्ने हो भने बोलिङ्गर ब्यान्डको लोवर ब्यान्ड टच गरेर मार्केट फर्किएको कारणले गर्दाखेरि अब सम्भवतः यो लोवर ब्यान्डमा टच गर्न नआउन नि सक्छ, आयो भने यही लोवर ब्यान्डबाट अथवा 2775को हाराहारीबाट मार्केट फर्किन्छ भन्ने कुरा आजको चाहिँ वास्तविक नेप्सेको यो चाहिँ क्यान्डलस्टिक प्याटर्नले बताउँछ। र त्यसो त तपाईँहरू लङ टर्मको इन्भेस्ट गर्न चाहनुहुन्छ भने तपाईँहरूले 2 डेजको हेर्न सक्नुहुन्छ अनि त्यस्तै गरेर 1 विक पनि हेर्न सक्नुहुन्छ। 2 डेजको हेर्ने हो भने हामी लगभग बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डमा नै छौँ र मार्केटमा पेनिक हुने अवस्था छैन, मार्केट यहीँबाट फर्किन्छ भन्ने कुरा इन्डिकेट गर्छ। त्यस्तै गरेर तपाईँ 1 विकको चार्टबाट हेर्नुहुन्छ भने 1 विकको चार्टबाट हेर्नुहुन्छ भने मिडल ब्यान्डमा आउन धेरै बाँकी छ। यो मार्केट अब यहीँबाट पनि फर्किन सक्छ र थोरै करेक्सन भएर फर्किन पनि सक्छ भन्ने इन्डिकेट गर्छ। सम्भवतः एउटा राम्रो सपोर्ट एरिया 2773 को देखाउँछ 1 विकको चार्ट हेर्दाखेरि। त्यस कारणले गर्दा एउटा 2773 को एरियासम्म फेरि एकचोटि किन आउन नसक्ने, भोलिका दिन फेरि अथवा सन्डेसम्म पनि फेरि आउन सक्छ भन्ने कुरा त्यो विकली चार्टले बताउँछ। र हामीले यसरी प्रत्येक चार्टहरू हेरिरहँदाखेरि हामी के बुझ्नुपर्छ भने अब मार्केट फर्किने डेट एकदमै छिटै आउँदैछ र आज जसरी एग्रेसिभ रूपमा मार्केट डाउन भयो भने एग्रेसिभ रूपमा नै फर्किने हो र टुमारो नै अथवा भोलिको कारोबारको दिनमा नै मार्केट एग्रेसिभ रूपमा तल झऱ्यो भने एग्रेसिभ रूपमा तल झरेर लगभग 2760को एरियातिर, 60-62को एरियातिर पनि भोलि आउन सक्छ। तर आयो भने तपाईँहरू त्यसलाई सुखद मान्नुपर्छ। मैले अगाडि भनिसकेको छु, मार्केट एग्रेसिभ घट्यो भने हामी सुखद मान्नुपर्छ। किन? एउटा सपोर्ट एरिया बनाउन गएको, त्यसपछि जुन लेभलबाट जुन स्पिडबाट झरेको छ त्यही स्पिडबाट फर्किने नै हो। किन मार्केट क्र्यास हुने अरू खास कारण त केही छैन, किनभने मार्केटलाई अहिले इकोनोमीलाई प्रभाव पार्ने र यही हाम्रो चाहिँ अर्थतन्त्र नै धराशायी हुने कुनै त्यस्तो सिचुएसनै छैन। यदि त्यस्तो सिचुएसनबाट घटेको हो भने मार्केट क्र्यास भनिन्छ, त्यो त्यति बेला ठुलो बेरिस आउन सक्छ। तर अहिलेको सिचुएसन भनेको के भन्दा वेट एन्ड सीमा व्यक्तिहरू बसिरहेको अवस्था, प्रफिट कमाएर व्यक्तिहरू पैसा हातमा लिएर बसिरहेको अवस्थाको कारणले गर्दा आएको करेक्सन मात्रै हो। त्यसकारण तपाईँले एग्रेसिभ कुनै कम्पनी, इन्ट्रेस्टेड कम्पनी एग्रेसिभ घटिरहेको छ भने तपाईँलाई त्यसलाई अपर्च्युनिटीको रूपमा उठाउनु पर्ने, किन्नुपर्ने हुनसक्छ। तर फन्डामेन्टली विक भएका कम्पनीहरू जसको भविष्य राम्रो छैन भने त्यस्ता कम्पनीहरू अगाडि कुनै यस्ता स्वार्थ सिद्ध गर्ने समूहहरूले उचालेर माथि पुर्याएका कम्पनीहरू छन् भने ती कम्पनीहरू स्वाइँ स्वाइँ घट्दाखेरि उठाउनुपर्छ भनेको चाहिँ होइन। हामी वाइज लगानीकर्ताहरू, हामी आफैमा विश्वास गर्ने लगानीकर्ताहरू, के भइरहेछ कारण, तथ्य र कारण बुझ्न सक्ने लगानीकर्ता हौँ भने र हामीले गरेका स्टकहरू राम्रा छन् भने ती स्टकहरू नियोजित तरिकाबाट घटाइन पनि सक्छ अथवा प्रफिट बुक गर्नेहरूले घटाएका पनि हुन सक्छन्। तर स्टक तपाईँले किन्नुभएको राम्रो स्टक छ, त्यो घटिरहेको छ भने त्यस्तो स्टकलाई भने यो बेलामा यस्तो बेलामा किन्न छोड्नु हुँदैन। त्यही नै स्ट्राटेजी हो। हामी के बुझ्छौँ भने मार्केट घटिन्जेलसम्म कुनै पनि स्टक घटिन्जेलसम्म त्यो स्टक नराम्रो, जब त्यो स्टक बढ्न थाल्छ त्यो स्टकलाई नै पोजिटिभ आँखाले हेर्छौँ, त्यो स्टक नै राम्रो। अनि त्यसपछि हामी किन्ने बेला आउँछ, यो त यो मूल्यमा आएको थियो, मैले त किन्न सकिनँ, लौ बर्बाद, बढ्यो बढ्यो अब बढ्यो भनिन्छ। त्यति बेला हामीले चाहिँ किन्ने आँट पनि आउँदैन, त्यो स्टक त्यसै फुत्किएर जान्छ। त्यस कारणले गर्दा हामी एकदमै धैर्यताको साथ आफूले लगानी गरेको कम्पनीमा विश्वास छ भने पक्कै पनि हामीले एभरेजिङ गर्न यो बेलामा छुटाउनु हुँदैन यदि हाई लेभलमा किनेका छौँ भने। त्यसकारण अब मार्केट फर्किने भनेको रिसेन्ट केही दिनमा नै हो र घट्यो भने मैले अगाडि भने हाम्रो अब 2750 आउनको लागि पनि धेरै बाँकी छैन, किनभने 2750 भन्दा तल त यो मार्केट कुनै हालतमा आउनेवाला नै छैन। कुनै त्यस्तो खालको अब सर्कमस्टान्सेसै आयो भने छुट्टै कुरा हो, नत्र भने 2750 को वरिपरिबाट नै नआइकन मार्केट फर्किने नै हो। अब आयो थोरै घटिहाल्यो भने आज 83सम्म 81 82सम्म पुगेको थियो भने त्यसभन्दा 30 अङ्क घट्दाखेरि हाम्रो स्टक कति पो घट्ला यदि राम्रो स्टक छ भने। त्यस कारणले गर्दा तपाईँले लगानीको स्ट्राटेजीमा अझै पनि लगभग अब 50-60 अङ्क फेरि घट्न सक्छ भन्ने खालको सोच बनाएर तपाईँले भोलिको दिनबाट आफ्नो लगानीको स्ट्राटेजी बनाउन सक्नुहुन्छ। जुन स्ट्राटेजी हामीले अगाडि भनेको स्ट्राटेजी नै हो, त्यसमा कुनै खालको चेन्ज भएको छैन। जस्ट तपाईँहरू धैर्य गर्नुहोस्। आजको मार्केट इन्डेक्सबाट मार्केट अब घट्नुपर्ने अवस्था र 2750मै आउनुपर्ने अवस्था पनि छैन, किनभने 2800 तल जान मार्केट नमानेको अवस्था हो। जान्थ्यो भने आज जुन एग्रेसिभ रूपमा घटेको थियो त्यही अनुसार आज 2750तिर पुग्नु पर्थ्यो र।